अब भने हामी लगभग कार्यक्रमको संस्थाका अध्यक्ष श्री कृष्ण प्रसाद भण्डारीज्यूलाई पनि म आसन ग्रहण
आउन।
आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गरिदिनका लागि आजको यस असारे रोपाइँ महोत्सव 2079 असार 15 गते हेम्जामा हुन गइरहेको रोपाइँ महोत्सवमा यस कार्यक्रमको लागि अध्यक्षको आसन ग्रहण गरिदिनको लागि पोखरा पर्यटन परिषदका अध्यक्ष श्री गोपीबहादुर भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो जुवामा राखिदिनु न, त्यो बिउ जुवामा राखिदिनु न।
त्यसै गरी यस हामीमा प्रमुख अतिथि आइपुग्नु भएको छैन, म उहाँलाई पछि नै आसन ग्रहण गराउने अनुमति चाहन्छु। त्यसै गरी असारे रोपाइँ 17औं असारे रोपाइँ महोत्सवका संयोजक तथा पोखरा पर्यटन परिषदका उपाध्यक्ष पूर्णनारायण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
म पनि प्रतीक अधिकारी।
नेपाल हरियाली खेलकुद संस्थाका अध्यक्ष श्री कृष्ण प्रसाद भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेश पोखराका अध्यक्ष श्री बाबुराम पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वन पर्यटन प्रवर्धन मञ्च गण्डकी प्रदेश पोखराका अध्यक्ष श्री उदय सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। Nepal Rafting Association of Agencies Gandaki Pradesh पोखराका अध्यक्ष श्री वीरेन्द्र लामाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी एउटा आसन ग्रहणको कार्यक्रमलाई नै जोडिनेछौँ। कृपया साथीहरूले यो हाम्रा जति पनि आजका महोत्सवका आकर्षणका खेलहरू छन्, कृपया यहाँहरूले अगाडि बढाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। प्रतियोगिता विदेशी पर्यटक महिला रस्साकसी प्रतियोगिता नेपाली र विदेशी बीच, त्यसै गरी म्युजिकल बलुन, त्यसै गरी हिलो गोली दौड, हिले याङ्ला दौड, उत्कृष्ट झाँकी प्रदर्शनी, त्यो जुन भइसक्यो। अब हाम्रो आयोजकज्यूहरू र संयोजकज्यूहरूले चाहिँ हिलोमा गएर मोही लगाएर अब भने हामी लगभग कार्यक्रमको यो पहिलो सत्रको औपचारिक कार्यक्रम, आजको यो औपचारिक कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब भने आजको यस असारे रोपाइँ 17औं असारे रोपाइँ महोत्सव 2079 तथा दोस्रो राष्ट्रिय हिले महोत्सव हेम्जा हिले महोत्सव कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले पोखरा महानगरपालिकाका उपप्रमुख श्री मञ्जुदेवी गुरुङज्यूलाई पाएका छौँ र अब भने उहाँ आफ्नो प्रमुख आतिथ्य मन्तव्य राखिदिनको लागि म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। र साथसाथै पोखरा महानगरपालिकाले कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकेकोले सोको सार्वजनिक गरिदिनु हुन समेत म अनुरोध गर्दछु।
हल्के फुकाई प्रतियोगिता यस रस्साकसी भइरहेको गह्रोभन्दा तल्लो गरामा रहेर सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु र हल्के फुकाई प्रतियोगितामा भाग लिन चाहनुहुने महानुभावहरूलाई त्यहाँ फिल्डमा नै गएर सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु र टोकनको लागि सचिवालयमा सम्पर्क गर्नुहोला। धन्यवाद।
हामीले अब हाम्रो जग्गादाताहरू कोही पनि यहाँ उपस्थित हुनुभएन, त्यो टोकनलाई पनि अब हामी पछि फेरि व्यवस्था गर्नेछौँ। लागि विशेष रहेको छ र विशेष गरी उहाँको यस विशेषको लागि उहाँको परिवारलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आयोजक यो विशेष कार्यक्रमको लागि धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गरेको धन्यवाद। जय कृषि, जय रेप। अब भने हामी थोरै सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्यसै गरी सम्मानको लागि हस्ताक्षरको लागि।
उहाँ यहाँ उपस्थित प्रमुख प्रसाद पौडेलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँहरूको अगुवा किसान 4.4 पाँच जलवायु पुरस्कार। धन्यवाद।
आइदिनु सम्पूर्णलाई धन्यवाद दिँदै र फेरि पनि हाम्रो यो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूमा, त्यसमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र सेक्युरिटीबाट पनि त्यत्तिकै सहयोग भएको छ। विशेष गरी यहाँका स्थानीय हेम्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई, कृषकज्यूहरूलाई, जग्गा धनीहरूलाई सबैलाई धन्यवाद दिँदै फेरि पनि यो कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद दिँदै यो पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै रमाइलो गरौँ, दही चिउरा खाउँ, हाम्रो संस्कृति र सभ्यताको पहिचान गरौँ। धन्यवाद, नमस्कार। र यहाँ माईस्थानका अध्यक्षज्यूले मायाको चिन्ह दिँदै हुनुहुन्छ। म अहिलेलाई बिदा हुन्छु, धन्यवाद। प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ। यति भन्दै फेरि फेरि पनि तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय पर्यटन।
मैले यो महिला हिले दौडमा सहभागी हुनको लागि म नाम वाचन, त्यसै गरी हाम्रो देवस्थान सेवा समाज अथवा स्थानीय आयोजकले प्रमुख अतिथिलाई मायाको चिनो दिने कार्यक्रम रहेको हुँदा म अध्यक्ष कार्यवाहक अध्यक्ष हरिशरण पौडेलज्यूलाई प्रदान गरिदिन र ग्रहण गरिदिनको लागि भरतपुर महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङज्यूलाई अनुरोध गर्छु।